सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची ग्रे लिस्टमा पर्ने निश्चित जस्तो भए पनि नेपालले थप एक वर्षसम्मको समय सीमा पाएको छ। असार 24 देखि 29 सम्म क्यानाडाको भ्यान्कोभरमा भएको Asia Pacific group APG on money लाउन्ड्रिङको वार्षिक प्लेनरी बैठकमा प्रतिरक्षा गरेको नेपालले सुधारका लागि एक वर्ष पाएको छ। यसको अर्थ नेपालले उन्मुक्ति पाएको होइन, शङ्काको सुविधा मात्रै पाएको हो। त्यसैले यो उत्सव मनाउने उपलब्धि होइन, कठोर कदम लिनुपर्ने चुनौती हो। नेपाललाई नकारात्मक सूचीमा राख्ने सुझावसहित एपीजीले गत माघमै प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनमाथि वार्षिक प्लेनरी बैठकमा छलफल हुँदा नेपालले प्रतिरक्षा गर्ने मौका पाएको हो। कुनै पनि मुलुक प्रत्यक्ष निगरानीमा पर्नु अघि FATF ले सूक्ष्म निगरानी अवधि प्रदान गर्छ। सो अवधिका लागि निर्दिष्ट कार्यहरू हुने अपेक्षा राखिएको हुन्छ। अहिले नेपालले यही समय पाएको हो। यो अवधिमा सम्पत्ति शुद्धिकरणको मामिलामा कसरी सुधार गर्ने भन्नेतर्फ नीतिगत र कार्यात्मक प्रतिबद्धतामा जुट्न जरुरी छ, किनभने एक वर्षभित्र अर्को एपीजीको बैठक बस्नेछ, त्यहाँ मौखिक जवाब पर्याप्त हुने छैन। विश्वव्यापी रूपमा सम्पत्ति शुद्धिकरण निवारणको काम गर्ने गरी सन् 1989मा FTF र यस अन्तर्गतको निकाय एपीजी सन् 1997मा स्थापना भएका हुन्, जसले तय गरेका मापदण्ड मान्ने प्रतिबद्धताका साथ नेपाल सदस्य राष्ट्र भएको हो। यी निकायले खास गरी वित्तीय अपराध, आतंकवादी गतिविधि सम्बन्धी आर्थिक कारोबारका विषयमा निगरानी र अनुगमन तथा मूल्याङ्कन गर्छन्। गैर कानुनी कार्यबाट आर्जित रकमको कारोबार निरुत्साहित हुने गरी सम्बन्धित देशले कठोर कानुन तथा संस्थागत संरचना नबनाएको वा कार्यान्वयन नगरेको भेटिएमा सुरुमा नकारात्मक सूची र अर्को चरणमा कालो सूचीमै राख्ने निर्णय गर्छन्। विदेशमा नेपालीहरूको गैरकानुनी लगानी र प्रत्यक्ष वैदेशिक लगानीका नाममा विदेशबाट स्रोत नखुलेको रकम ल्याउने नेपालका उच्च अधिकारीहरू नै सम्पत्ति शुद्धिकरणमा मुछिएको अवस्था जग जाहेर छ। पछिल्लो महिनामा सरकारी संस्थाहरूमा रकम हिनामिनाका घटना दिनहुँ आउन थालेका छन्। घर जग्गा, बीमा र सेयर बजारमा लगानी गरेको देखाएर कालोधनलाई सेतो बनाउने प्रवृत्तिले पनि ग्रे लिस्टको जोखिम उच्च बनाएको छ। यस्तै यस्तै ससाना घटनापछि FTFले दक्षिण अफ्रिका र नाइजेरियालाई हालै नकारात्मक सूचीमा राखिसकेको छ। एपीजीको प्रतिवेदन अनुसार 6 कारणले नेपाललाई नकारात्मक सूचीमा राख्नुपर्ने अवस्था छ। कानुन निर्माण, कानुन कार्यान्वयन संस्था स्थापना, नीति कार्यान्वयन सुपरिवेक्षण र अनुसन्धानसँग सम्बन्धित विषयमा नेपाल पछि परेको हो। गैरकानुनी रूपमा आर्जन भएको सम्पत्ति विभिन्न माध्यमबाट शुद्धिकरण गर्ने प्रवृत्तिलाई प्रशासनिक र राजनीतिक संरक्षण भएकाले यो स्थिति उत्पन्न भएको हो। यो विषयलाई राजनीतिक दल, सरकार र सिङ्गो संसदले अझै गम्भीरताका साथ लिएको देखिँदैन। सुशासनमा सुधारका लागि नेपालमा प्रयास नै नभएको भने होइन। अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार कानुन बनाउन पनि खोजिएको थियो। गत फागुनमा सरकारले विभिन्न 19वटा कानुन संशोधन गर्न केही ऐन संशोधन गर्न बनेको विधेयक ल्याएको थियो, तर यसलाई रोक्न सरकार संसददेखि राष्ट्रपति कार्यालयसम्म चलखेल भएको प्रश्न छ। फलस्वरूप सो विधेयक प्रतिनिधि सभाबाट पास भए पनि राष्ट्रिय सभाले पारित गरेन। त्यसपछि ग्रे लिस्टबाट जोगिनकै लागि सरकारले अध्यादेशका रूपमा कानुन अघि बढायो, तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेर रोकिदिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले फास्ट ट्र्याकमा अघि बढाउने निर्णय गरी फेरि सो विधेयक संसदमा पेश गरेको छ, जसमाथि राजनीतिक खिचातानी जारी रहेकाले पास भने हुन सकेको छैन। कानुन निर्माणको प्रक्रिया जारी रहेको पृष्ठभूमिसहित राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नेतृत्वको 30 सदस्यीय प्रतिनिधि मण्डलले क्यानाडा पुगेर बैठकमा देशको प्रतिरक्षा गरेको छ। नेपालले यसको सुविधा पायो, तत्काल ग्रे लिस्टको जोखिम टर्यो, तर विद्यमान अवस्था कायम रहे एक वर्षपछि नेपाललाई झन कठिन हुने र त्यसबाट उम्कन नसक्ने जोखिम कायमै छ। यो सामान्य अवस्था होइन, किनकि नकारात्मक सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण हुन्छ, प्रतीत पत्र कारोबारमा पनि कठिनाई हुन्छ। यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने र अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने जोखिम छ। वित्तीय अपराध नियन्त्रणका लागि समयमै कानुन नबनाएको र भइरहेको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन पनि नगरेका कारण नेपाल ग्रे लिस्टमा पर्ने र विश्व जगतमै साख खस्कनेछ, जसलाई विश्व समुदायले मान्यता दिनेछन्। त्यसैले नेपालले प्रतिबद्धता जनाए अनुसार तोकिएको समयमा तालिकाबद्ध रूपमा दिनगन्ती गरेर सुधार गर्नुपर्छ। आउँदो असोजमा नेपालकै बारेमा FTF को बैठक हुँदैछ। त्यति बेलासम्म संसदमा विचाराधीन रहेको विधेयक पारित गर्नेदेखि कानुनी शासनको आभास नेपालले दिलाउन सक्नुपर्छ।